दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ, तर नेपाली काङ्ग्रेसले के गर्छ भन्ने यो प्रश्न निकै जल्दो बल्दो छ र सबैको ध्यान नेपाली काङ्ग्रेसतर्फ केन्द्रित छ। नेपाली काङ्ग्रेसले के सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन दिन्छ कि दिँदैन? नेपाली काङ्ग्रेसले जो सहकारीका सम्बन्धमा गृहमन्त्रीको संलग्नताको विषय उठाइरहेको छ, यो मुद्दाको निरूपण कसरी हुन्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं सांसद जीवन परियार हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब नेपालको राजनीति रोचक भनौँ या दुःखदायी भनौँ, त्यो घडीले अगाडि बढिरहेको छ, एक प्रकारको जाम देखिन्छ। यसैका बीचमा आज सरकारले नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्दैछ, तर संशयमा छ। नीति कार्यक्रम आउँछ कि आउँदैन भन्ने कुरा नेपाली काङ्ग्रेसको हातमा देखिन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? सरकारको नीति तथा कार्यक्रम ल्याउन दिने कि नदिने आज?
पहिलो कुरा यो अत्यन्तै चर्चित कार्यक्रममा म यहाँलाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले जुन अवसर दिनुभयो म धन्यवाद पनि दिन चाहन्छु। अब यहाँहरू सबैलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ कि नेपाली कङ्ग्रेस पार्टीले विगत केही समय अगाडिदेखि, झन्डै 1-1.5 महिना अगाडिदेखि संसदमा हामीले चाहिँ सहकारीका पीडितहरू, लाखौँ लाख पीडितहरू अहिले सडकमा छन्। कतिपय पीडितहरूले आत्महत्या गर्न बाध्य भएका छन् र कतिपय पीडितहरूले हार्ट एट्याक भएको अवस्था छन्, उपचारको क्रममा छन्। र सहकारी भन्ने बित्तिकै एउटा कुरा के बुझ्नु जरुरी छ भने यो सामान्यभन्दा सामान्य जनता जसले सडकमा साग बेचेर, जसले सामान्य मकै पोलेर अथवा सामान्य खुद्रा पसल चलाएर, एउटा सामान्य गाडीमा कन्डक्टर भएर अथवा असाध्यै न्यूनतम अथवा ज्यालादारी गरेर, मजदुरी गरेर कमाएको दुई पैसा पनि अलिकति बचत गरौँ भनेर जो बचतकर्ताहरू छन् ती मान्छेले जम्मा गरेको जुन पैसा हो त्यो पैसा केही सीमित व्यक्तिहरूले सहकारीका नाममा ठगी गरेका छन्। त्यो ठगीहरूमध्ये अहिले हाम्रो पार्लियामेन्टमा भएका, संसदमा भएका सांसदहरू, जो मन्त्री भएका छन्, मन्त्रीहरू पनि संलग्न भएको देखिन आइसकेपछि हामी प्रतिपक्षको नेपाली काङ्ग्रेस पार्टी चुप लागेर बस्न सकेन। त्यस कारणले गर्दा हामीले के गर्यौँ त भने संसदमा आवाज उठायौँ र एउटा स्वतन्त्र र निष्पक्ष छानबिन समिति बनाऊ, त्यो पनि संसदीय समिति बनाऊ, कुनै तपाईँको चाहिँ न्यायिक आयोग पनि भनेका छैनौँ हामीले। हिजो विगतमा पनि प्रतिपक्षमा रहेका दलहरूले पटक पटक संसद अवरुद्ध गरिसकेपछि हामीले चाहे त सुनकाण्डको होस्, चाहे कुनै मन्त्रीमाथि लागेको आरोप होस्, हिजो रामशरण महतकै पालादेखि चाहिँ विभिन्न आयोगहरू बनेका छन् नि, विभिन्न समितिहरू बनेका छन् नि। त्यस कारणले गर्दा लोकतन्त्रमा एउटा सार्वजनिक पदमा बसिसकेपछि, आरोप लागिसकेपछि, प्रश्न उठिसकेपछि यो छानबिन समिति बनाउने कुरा सामान्य कुरा हो कृष्णजी। तर अहिले सरकारमै बसेका प्रमुख दलहरू नै यसका विरुद्धमा छन्। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले अस्ति 28 गते बसेको संसदको जुन यो अधिवेशन, यो पछिल्लो अधिवेशनको पहिलो दिनमा नै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदबाट 3 मिनट समय दिनुभएको थियो सभामुखज्यूले। अर्को निगाह बक्स 2 मिनट प्राप्त भयो। 5 मिनटभित्र महामन्त्रीजीले अब संसदमा जबसम्म छानबिन समिति बन्दैन तबसम्म संसद अगाडि बढ्दैन भनेर भनिसकेका छौँ। काङ्ग्रेसले अल्टिमेटम दिएको छ। त्यस कारणले यहाँले जो प्रश्न उठाउनु भएको छ, आज 1 गते, जेठ 1 गते सरकारले नीति तथा कार्यक्रम ल्याउन खोजेको छ। यसका बारेमा हिजो अस्ति पनि बैठकहरू भएका छन्, छलफलहरू भएका छन्। नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा भनेको छ, पहिला छानबिन समिति गठन गरौँ, त्यसपछि संसदका सबै काम अगाडि बढाउँ भनेर हामीले भनेका छौँ। सम्भवतः नेपाली कङ्ग्रेस पार्टी यही बाटोबाट अगाडि बढ्दैछ।
अब अहिलेसम्म छानबिन समिति बनाउने कुनै लक्षण देखिएको छैन। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरू छलफलमा बसे, त्यो छलफलबाट पनि छानबिन समिति बनाउने कुरामा कुनै सङ्केत देखिएको छैन। अब अहिलेसम्म केही छैन, केही प्रगति भए त्यसपछि तपाईँहरू नीति बनाउनु होला। तर छानबिन समिति नबनेको खण्डमा आजको नीति कार्यक्रममा काङ्ग्रेसले के भूमिका निर्वाह गर्छ?
अब कृष्णजी, पहिलो कुरा होइन, नेपाली कङ्ग्रेस पार्टी एउटा लोकतन्त्रवादी पार्टी हो, लोकतन्त्रमा विश्वास गर्छ, एउटा संसदीय शासन प्रणालीमा विश्वास गर्छ।
नबनेको खण्डमा है,
हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा आज उठाएको होइन नि, अस्ति 28 गतेको बैठकबाट मात्रै उठाएको होइन, हामीले लामो समयदेखि बारम्बार भनेका छौँ। विभिन्न तथ्य र प्रमाणहरू अहिले सार्वजनिक भइरहेका छन्। सरकारकै निकायबाट छानबिनका विभिन्न क्रमहरूमा आएका प्रतिवेदनकै आधारमा भन्न सकिन्छ कि उपप्रधानमन्त्री एवं गृहमन्त्रीमाथि विभिन्न किसिमका चाहिँ आरोपहरू लागिसकेका छन्। तर उहाँहरू भन्दै हुनुहुन्छ सहकारीका सबै पीडितहरूका बारेमा अथवा सहकारीका ठगीहरूका बारेमा समग्रमा छानबिन समिति बनाउन सकिन्छ, तर रवि लामिछानेका बारेमा सकिँदैन। अब तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँलाई चोट लागेको छ नाकमा अनि औषधि तपाईँको नाइटोमा लगाएर उपचार हुन्छ?
त्यहाँ त यतिसम्म देखिन्छ कि
त्यस कारणले कुरा के हो भने जो माथि आरोप लागेको छ त्यो आरोप लागेका मान्छेको नामै लिन हुँदैन अरे। यस्तो किसिमको छानबिन समिति बन्न सक्छ? त्यस कारणले गर्दा के हो त भने नेपाली कङ्ग्रेस पार्टीले जुन अब यदि छानबिन समिति बनेन भने के गर्ने भन्ने बारेमा नेपाली कङ्ग्रेस पार्टीमा हिजो अस्ति पनि हामी अनौपचारिक रूपमा विभिन्न ढङ्गले छलफल गरेका छौँ। हामीले जुन खालको अडान हामीले हिजो लिएका छौँ संसदबाट, त्यो अडानमा नेपाली काङ्ग्रेस अहिलेको मितिसम्म, अहिले म तपाईँसँग प्रत्यक्ष प्रसारणमा छु, लाखौँ जनताले सुनिरहनु पनि भएको छ।
अवश्य
त्यस कारणले गर्दा के हो त भने नेपाली कङ्ग्रेस पार्टीले जुन अडानमा छ त्यो अडानमा हामीले टसमस गरेका छैनौँ।
भनेपछि राष्ट्रपति संसदमा आउनुहुन्छ, उहाँ नीति कार्यक्रम प्रस्तुत गर्ने तयारी गर्नुहुन्छ, तपाईँहरू नाराबाजी गर्नुहुन्छ।
अब एउटा कुरा मलाई के लाग्छ भने नि कृष्णजी, सम्माननीय राष्ट्रपतिज्यू यो लोकतन्त्रमाथि विश्वास गर्ने एउटा अग्रज नेता पनि हुनुहुन्छ होइन? अहिले उहाँ चाहिँ देशको राष्ट्रपति हुनुहुन्छ, उहाँले पनि कुरा होला नि त, प्राइम मिनिस्टरसँग कुरा होला। अनि अब संसदमा चाहिँ तपाईँको नाराबाजी हुने परिस्थितिमा चाहिँ कसरी यो संसद अधिवेशन अगाडि बढ्ला, त्यो बारेमा त सम्माननीय प्रधानमन्त्रीजीले प्रयत्न गर्नु पर्यो नि।
फेरि हामी कहाँ त यो आरोप लगाउने चलन छ नि, काङ्ग्रेसको राष्ट्रपति एमालेको राष्ट्रपति भनेर, फेरि काङ्ग्रेसको अडानका कारण काङ्ग्रेसलाई सहयोग पुग्ने गरी राष्ट्रपति आएनन् भनेर अर्को चार्ज राष्ट्रपतिलाई लाग्न सक्छ।
अब होइन कृष्णजी, त्यसरी चाहिँ बुझ्दाखेरि चाहिँ यो पुरै आम नेपाली जनताले बुझिसकेकै छन्। हेर्नुहोस्, कुनै एउटा नेपाली कङ्ग्रेसको मात्रै यो विषय होइन नि त कृष्णजी, यो तपाईँको पनि विषय हो, यो आम नेपाली जनताको विषय हो, सारा मिडियाको विषय बनेको छ, सारा आम जनताको विषय बनेको छ। आज बिहान मैले रामनारायण बिडारीको पनि एउटा अन्तर्वार्ता तपाईँहरूकै कार्यक्रम सुनिरहेको थिएँ यहाँ रेडियो नेटवर्कमा। उहाँले भन्नुभएको थियो छानबिन समिति बनाउनु पर्ने के आपत्ति छ, बनाउनु पर्यो नि, छानबिन गर्नु पर्यो नि।
रामनारायण बिडारी माओवादीको हो, माओवादीका अध्यक्ष प्रचण्ड लगायत जो उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त लचकै हो नि त।
होइन,
यो त प्रधानमन्त्री र माओवादीबाट रोकिया विषय हो र।
मलाई एउटा कुरा यहाँले राम्रो प्रश्न गर्नुभयो कृष्णजी। अहिले मैले के देख्छु भने वार्ता र छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अत्यन्त सकारात्मक देखेको छु होइन, तर अहिले जुन सत्ता पक्ष जुन एउटा सबैभन्दा ठुलो दल नेकपा एमाले पुरै तपाईँको चाहिँ यसका विरुद्धमा छ। यो म त भन्छु यो जुन यो घटनामा नेकपा एमाले आफै दोषी छ भन्छु म त, उसकै कारणले गर्दा यो छानबिन समिति पनि बनेको छैन। मलाई के लाग्छ भने नेकपा एमालेका धेरै कार्यकर्ताहरू सहकारी ठगीमा परेका छन्। जति पनि तपाईँको चाहिँ ठुला ठुला जुन सहकारीका घोटालामा छ, नेकपा एमालेका कार्यकर्ता परेका छन्, यसमा छानबिन समिति बनाउनुहुन्न, नेतासहित परेका छन् भनिसकेपछि नेकपा एमालेकै कारणले अहिले छानबिन समिति बनेको छैन।
नेतासहित
यसको त मुख्य दोषी, यसको मुख्य दोषी त नेकपा एमाले नै हो।
सहकारी सम्बन्धित छानबिन समिति बनाउने हो भने एमाले नेताहरू डाकिनेवाला छन्।
म त यसमा दोष पनि अहिले यसो पछिल्लो घटनाक्रमलाई हेर्दा जो आज म तपाईँसँग छलफल गरिरहेको छु, यो मितिसम्म हाम्रो निष्कर्ष के हो भने नेकपा एमालेका कारणले छानबिन समिति पनि बनेको छैन र यो सबै यसको चाहिँ मूल जड भनेको नेकपा एमाले हो।
मानिसहरूलाई त के लागेको छ भने गृहमन्त्री रवि लामिछानेको एमाले रक्षा गरिलिएको छ।
होइन, रवि लामिछानेजीसँग पनि पर्सनल्ली कुरा हुँदा, हाम्रा नेताहरूसँग कुरा हुँदा उहाँले पनि छानबिन समिति बनाउने हुँदैन भन्ने कुरा त म त उहाँ हुनुहुन्छ नै, तथापि अलिकति लचकता बरु रवि लामिछाने देखिनु भएको छ, तर पुरै तपाईँको चाहिँ यसलाई ढाकछोप गर्ने काम चाहिँ नेकपा एमाले गरिरहेको
बरु रवि लामिछाने आफैमाथि छानबिन गर्नको निम्ति लचक हुँदै गल्दै गल्दै गइरहनु भएको छ, तर एमाले पुरै रिजिड।
छ। पुरै रिजिड छ,
उसको त्यसको एउटै कारण चाहिँ आफ्ना नेता कार्यकर्ता फस्छन् भनेर।
त्यही हो।
कुनै रवि लामिछानेप्रतिको माया मोह अथवा यो सत्ता गठबन्धन, यो सरकार टिकाउन लागि होइन।
रवि लामिछानेको पनि छानबिन गरेपछि के आउँछ त्यो अर्को पाटो रह्यो होइन। अब भोलि दोषी देखिन्छ देखिनु त्यो छानबिनले भन्ने कुरा हो। अहिले हामीले कसैलाई पनि फलानु दोषी नै हो भनेर भन्न मिल्दैन हेर्नुहोस्। तर नेकपा एमालेका अधिकांश जुन ठगीमा परेका मान्छेहरू नेकपा एमालेसँग आबद्ध छन्, त्यस कारणले पनि नेकपा एमाले छानबिन समिति बनाउन चाहँदैन, डर छ।
उनीहरूलाई डर छ, जोडिँदै जोडिँदै गएर त्यो त पार्टीका अध्यक्ष, पार्टीका अन्य पदाधिकारीसम्म पनि पुग्छ।
र अर्को कुरा पनि के हो भने, अर्को षड्यन्त्र के भइरहेको छ भने नेकपा एमाले छानबिन समिति बनाउन हुँदैन भनेर चाहिँ अडान लिइरहँदाखेरि अहिले रासोपाको अध्यक्ष र रासोपा पार्टीलाई पनि ठुलो घाटा परिरहेको छ नि त।
हो,
यो परिरहोस् भन्ने पनि छ नेकपा एमाले। त्यस कारणले के हो त भने
रासोपा र गृहमन्त्रीको रक्षा गरे जस्तो, माया गरे जस्तो देखिने, तर उनीहरूको छवि झन्झन बिग्रिँदै गइरहेछ।
देखिने बाहिर झन् झन् छवि बिग्रिँदै जाने भूमिका देखिएको छ।
छवि बिगार्नमा एमालेको भूमिका देखियो।
त्यस कारणले गर्दा यो सबै कुरा के हो त भने छानबिन समिति नबनाउने जुन मुख्य भूमिका चाहिँ नेकपा एमाले भन्ने पार्टीमा छ र एमालेकै कारणले गर्दा आज यो संसद पनि यो अवस्थामा पुगेको छ, देश पनि एउटा अन्यलको अवस्थामा गएको छ। यी सबै कुराको कारक भनेको नेकपा एमाले हो।
यहाँले प्रधानमन्त्री लचक भन्नुभयो, तर प्रधानमन्त्रीले संसदमा के बोल्नु भएको थियो हेर्नुहोस् त।
होइन, प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसको प्रतिक्रिया हामीले दिइसकेका छौँ। हेर्नुहोस्,
नै हिजो उहाँले रवि लामिछाने चोखा छन्, निर्दोष छन्, उनी विरुद्ध कुनै तथ्यहरू प्रमाणहरू फेला परेका छैनन् भनेर संसदमा सबका अगाडि भन्नुभयो प्रधानमन्त्रीको हैसियतमा। अब अहिले आएर छानबिन गर्न तयार हुनु भनेको त यो त केही यो जोडजाडै मिलेन नि, सङ्गति नै भएन बोलीको।
यस्तो छ होइन, यहाँहरूले सबैलाई जानकारी छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफ चाहियो भनेर हामीले संसदमा आवाज उठायौँ, उहाँले जवाफ पनि दिनुभयो होइन। दिइसकेपछि चाहिँ हामीलाई चाहिँ उहाँले बोलेको कुरा अथवा उहाँले राखेको जवाफ चाहिँ चित्तबुझ्दो लागेन। जब तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीमा पनि उजुरी परेको छ, कुनै पनि उजुरी नै परेको छैन, छानबिनै गर्नुपर्ने अवस्था छैन भनेर क्लिन चिट दिन खोज्नुभयो नि प्रधानमन्त्रीज्यूले। त्यसपछि झन् ठुलो हामीलाई आशंका बन्यो। त्यति मात्रै होइन कृष्णजी, अहिले पछिल्लो दिनमा गृहमन्त्रीजीले निवेदन दिनुभयो महान्यायाधिवक्ता कार्यालयमा र महान्यायाधिवक्ताको कार्यालय जस्तो एउटा जिम्मेवार राज्यको एउटा महत्त्वपूर्ण अङ्ग, संवैधानिक अङ्गले एउटा व्यक्तिमाथि लागेको जुन आरोपहरू छन्, सारा प्रमाणहरू छन्, यी प्रमाणहरू तपाईँको चाहिँ रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा को प्रतिवेदन पढे भइहाल्यो नि।
हो,
जाहेरी दरखास्तमै कतिपय विषयहरू उल्लेख छन्। यो कुरा हेर्दै नहेरिकन महान्यायाधिवक्ता कार्यालयले त्यसरी चाहिँ तपाईँको कुनै पनि उजुरी छैन, छानबिन गर्नुपर्ने कुरा छैन भनेर लेखेर दिनु त्यो सरासर कमजोरी हो।
अब महाधिवक्ताको कार्यालय भनेको यो प्रधानमन्त्रीको सल्लाहकार हो, कानुनी सल्लाहकार हो।
ठिक भन्नुभयो हो,
अब प्रधानमन्त्री सकारात्मक भन्नुहुन्छ, यो प्रधानमन्त्रीको इसारामा न्याय अथवा उनको निर्देशनमा ती महाधिवक्ताले क्लिन चिट दिएको अर्थ लाग्दैन।
यस्तो हो होइन, अर्थ त्यही नै लाग्छ। तपाईँले जे भन्नुभयो सही नै त्यही नै हो।
अनि
महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्रीकै निर्देशनमा चल्ने संस्था हो र हामीले प्रश्न पनि उठाएका छौँ।
यो त प्रधानमन्त्रीले दिएको क्लिन चिट भयो नि त।
तथापि होइन, मैले तपाईँलाई यो पछिल्लो अपडेट मात्रै भन्दैछु। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूसँग बसेर छलफल गर्दाखेरि, हाम्रा नेताहरू बसेर कुरा गर्दाखेरिको पछिल्लो अपडेट मात्रै तपाईँलाई भन्दैछु। र प्रधानमन्त्रीज्यूले यसको वातावरण छानबिन समिति बनाउने कुरालाई कसरी लिएर जान सकिन्छ भन्ने एउटा लचकता।
उहाँले डबल गेम खेलेको जस्तो लाग्दैन?
अब यस्तो
प्रधानमन्त्रीले डबल गेम खेलेको देखियो नि।
छ, हामीले
तपाईँहरूसँगको वार्तामा ठिक छ छानबिन समिति बनाऊ, म सकारात्मकै छु भन्ने, अर्को तर्फबाट महाधिवक्ताको कार्यालयबाट क्लिन चिट दिने, ओलीलाई पनि रिझाइराख्ने।
होइन, यहाँले भनेको जस्तो एउटा शङ्काको सुविधा छ हेर्नुहोस् होइन, प्रधानमन्त्रीले दोहोरो रोल खेलेको हो कि भन्ने त शङ्का गर्न सकिन्छ नै, त्यो प्रशस्त आधारहरू छन्। तथापि अब हामीले प्रधानमन्त्रीलाई त विश्वास मान्नै पर्यो। जब डाइरेक्ट कुरा भएको कुरा, प्रत्यक्ष कुराकानीमा भएको कुरालाई त हामीले विश्वास मान्नु पर्यो। त्यस आधारमा म भन्दैछु कि प्रधानमन्त्रीले त्यो वातावरण बनाउँदै हुनुहुन्छ भन्ने कुरामा आशावादी छु। जसरी अहिले तपाईँसँग म कुरा गरिरहेको छु, अहिले पनि कुनै औपचारिक अनौपचारिक छलफल भएको होला। आज 3 बजे संसद छ होइन, संसद बस्नभन्दा पहिला काङ्ग्रेसका बैठकहरू पनि छन्।
त्यसअघि काङ्ग्रेसका बैठकहरू पनि छन्।
9 बजे अहिले हाम्रो संसदीय दलको बैठक छ। यो बिचमा कुनै किसिमको चाहिँ एउटा समझदारीको वातावरण बन्न सक्ने अवस्था पनि म देख्छु।
एउटा निकासको बाटो के देखिँदैछ भने हामीले सुनेको र काङ्ग्रेसको बैठकहरूमा पनि उठेको रहेछ, राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने, छानबिन समिति गठन नभए पनि राष्ट्रपति हो, सरकारको पनि नीति कार्यक्रम किन बन्द गर्ने भनेर त्यो चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न दिने, त्यो लचकता काङ्ग्रेसले अपनाउने र त्यसपछिका कार्यसूचीमा चाहिँ बाधा सिर्जना गर्ने, यो उपाय हुनसक्छ।
अब होइन, कृष्णजीले जुन एउटा विचार राख्नुभएको छ यो पनि अत्यन्तै महत्त्वपूर्ण विचार हो हेर्नुहोस् होइन, यसबारेमा पनि छलफल गर्न सकिन्छ। तर आजको मितिसम्म अहिले म तपाईँसँग जो छलफलमा छु, नेपाली काङ्ग्रेसको आजसम्मको आधिकारिक विचार भनेको त्यसो छैन। आधिकारिक विचार भनेको चाहिँ हामीले प्रधानमन्त्रीलाई र सत्तामा दलहरूलाई के भनेका छौँ भने जबसम्म यो छानबिन समिति बन्दैन तबसम्म संसद अगाडि बढ्न सक्दैन भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। अब यसमा चाहिँ सरकार लचक भएर आउँछ, सोही ढङ्गको चाहिँ हाम्रो व्यवहार हुन्छ हेर्नुहोस् होइन। यदि त्यो वातावरण बनाउँदैन भने अहिले ठ्याक्कै यही गर्ने भन्ने चाहिँ अवस्था चाहिँ छैन होइन।
चाहे राष्ट्रपति आउन् चाहे नआउन् काङ्ग्रेसले अवरोध सिर्जना गर्छ।
राष्ट्रपतिज्यूप्रति हाम्रो श्रद्धा छ हेर्नुहोस् होइन, राष्ट्र प्रमुख हो, उहाँप्रति हाम्रो कुनै अनादर छैन। तर नीति तथा कार्यक्रम भनेको त नेपाल सरकारको हो नि। राष्ट्रपतिज्यूले राष्ट्रपति कार्यालयमा बसेर लेखेको
राजनीतिक वातावरण त तयार पार्नु पर्यो नि सरकारले।
होइन, उहाँले चाहिँ राष्ट्रपति कार्यालयमा तयार पारेको नीति तथा कार्यक्रम त होइन नि। नेपाल सरकारले त्यो सबै नीति तथा कार्यक्रम तयार पारेको हुन्छ, सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई प्रस्तुत गर्ने यो हाम्रो संवैधानिक व्यवस्था हो। त्यस कारणले नै उहाँ उपस्थित हुनुपर्ने हो
फेरि काङ्ग्रेसलाई घाटा पनि हुनसक्छ। एउटा लचकता काङ्ग्रेसले लिने हो भने अब अहिलेलाई ठिक छ राष्ट्रपतिज्यू भनेर त्यो सम्मानार्थ नीति कार्यक्रम किन रोक्ने भनेर नीति कार्यक्रम प्रस्तुत गर्न दिने, त्यसपछि भोलि बजेटको पनि कुरा आउँछ, फेरि बजेट पनि प्रस्तुत गर्न दिने, अनि मान्छेले प्रश्न गर्न थाल्छन् यो काङ्ग्रेसको अडान के हो, काम गर्न दिने फेरि आफ्नो कुरा पनि उठाइरहने, यो प्रश्नको उत्तर दिनु पनि त्यसपछि जटिल हुनसक्छ।
होइन। त्यसकारण यसबारेमा अरू छलफलहरू हुँदैछन् नै। अहिले मैले तपाईँलाई फाइनल यही क्लियर कट भन्न सकिरहेको अवस्था छैन, किनभने छलफलमै छौँ हामी होइन। त्यसकारण आज अहिले जुन तपाईँसँग म लाइभमा कुरा गरिरहेको छु, यो अवस्थासम्म हाम्रो अडान विगतमा जे थियो, हामीले संसदमा जे भनेका छौँ, हामीले वार्ता र छलफलमा जे भनेका छौँ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस टसमस छैन।
अब यहाँ गृहमन्त्री चाहिँ के भनिरहनु भएको छ भने मलाई बोल्नै दिएन, मलाई बोल्न दिनुहुन्न, ठिक छ छानबिन समिति तपाईँहरू बनाउनुहोस्, तर बोल्न त मैले पाउनु पर्यो नि भनेर तपाईँहरूले बोल्न रोक्नु भयो,
अब एउटा कुरा महत्त्वपूर्ण यहाँले प्रश्न गर्नुभएको छ यो विषयमा पनि। म यहाँलाई के निवेदन गरौँ भने 28 गते जुन संसदमा पहिलो बैठक बसेको थियो अहिले पछिल्लो अधिवेशनमा, त्यो बैठक बस्नुभन्दा पहिला नेपाली काङ्ग्रेसको संसदीय दलमा व्यापक रूपमा छलफल गऱ्यौँ हामीले। एउटा खालको जनताले भनौँ अथवा आम पब्लिकले र स्वयं गृहमन्त्रीजीले मलाई बोल्नै दिएन भन्नुभयो, बडो चाहिँ एउटा सेन्टिमेन्टल कुरा गर्नुभयो, निवेदनै दिनुभयो सभामुखज्यूलाई होइन।
हो निवेदनै दिनुभयो नि उहाँले।
त्यसो भइसकेपछि हामीले पनि एउटा लचकता अपनाएकै हो कृष्णजी। म आज आम जनतालाई भन्न चाहन्छु र हामीले के भन्यौँ त भने सभामुखकै कार्यकक्षमा त्यहाँ सत्तारूढ दलका मुख्य सचेतकहरूसहित हाम्रो मुख्य सचेतक रमेश लेखक मान्यज्यूले गएर भन्नुभयो, हामी विगतमा जस्तो संसद सुरु हुने बित्तिकै हामी चाहिँ हाम्रो कुरा राख्छौँ, राखिसकेपछि चाहिँ सम्माननीय सभामुखज्यूले गृहमन्त्रीजीलाई बोल्न दिनुहुन्छ, त्यो पनि हामी तयार छौँ। दिइसकेपछि उहाँले कति समय बोल्नुहुन्छ, 1 घन्टा बोल्नुहुन्छ, 2 घन्टा बोल्नुहुन्छ, 9 मिनट बोल्नुहुन्छ, कति बोल्नुहुन्छ उहाँको कुरा भयो। उहाँले त 9 मिनटभित्र म क्लियर पार्छु भन्नुभएको थियो होइन, 10 मिनट एक जति बोल्नुहुन्थ्यो होइन।
हो
त्यो बोलिसकेपछि चित्तबुद्ध कुरा आयो, हामी त्यसलाई चाहिँ कन्टिन्यू संसद अगाडि बढाउन दिन्छौँ। यदि आएन भने चाहिँ हाम्रो आफ्नो चाहिँ जुन संसदको बारेमा हाम्रो जो धारणा छ त्यो हामी गर्छौँ भनेर भन्दा भन्दै पनि यहाँले देख्नुभयो 28 गते उहाँले त त्यो उहाँलाई रविजीलाई बोल्ने त दिनु भएन, सत्तारूढ दलले नै बोल्न दिएन भन्ने म तपाईँलाई भन्छु।
नै उहाँलाई बोल्न बोलाइयो तर तपाईँहरूले छेक्नुभयो।
नेकपा एमाले होइन नि, त्यो त दोस्रो सेसनको कुरा हो। पहिलो सेसनमै जब उहाँले चाहिँ हाम्रो पार्टीको महामन्त्री बोलिसकेपछि जब उहाँले चाहिँ रवि लामिछानेलाई बोल्न दिनु पर्थ्यो त्यो बोल्न दिनु भएन
दोस्रो सेसनमा कार्यव्यवस्थामा भएको सहमति त्यही थियो
होइन। त्यही नै कुरा हो, सभामुखजीलाई भनेरै गएको त्यही नै हो। तर उहाँले चाहिँ के भने अब कतैबाट के खालको कुरा भयो सत्तारूढ दलहरूको, म त भन्छु विशेष गरी नेकपा एमालेकै कारणले गर्दा उहाँले बोल्न दिनु भएन। नदिइसकेपछि फेरि बैठक स्थगित भयो, अब दोस्रो पटक फेरि बोलाइयो होइन, 15 मिनटपछि फेरि भनौँ आधी घन्टापछि बोलाइयो बैठक। बोलाइसकेपछि पनि अनि त्यसपछि हाम्रो गतिविधि पुरानै थियो, हामीले जुन भनेर सहमतदारी गरेका थियौँ समझदारी अनुसार संसद अगाडि बढेन हेर्नु
भनेपछि सभामुखले बेइमानी गर्नुभयो।
होइन। यसमा अब दोषी त सभामुख देखिन्छ नै हेर्नुहोस्, तर यसको चाहिँ जुन डिजाइनर हुन् सत्तारूढ दलका नेताहरू तिनीहरूबाट नै यो चाहिँ काम अगाडि बढाउन नदिएको
सभामुख त्यसरी चल्नु भएन नि त।
होइन।
सभामुख त तटस्थ, स्वतन्त्र, निष्पक्ष हुनुपर्ने होइन?
सभामुखज्यू होइन, सभामुखज्यूले यो कुरालाई जुन कुरा प्रतिपक्षी दलले एउटा विनम्रतापूर्वक जो राखिरहेको थियो विषय होइन, यहाँले आम सञ्चार माध्यममा सुन्नुभयो नि तपाईँले, नेपाली कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न दिने भन्ने समाचार त अहिले पनि ताजै होला नि। त्यो त नेपाली कङ्ग्रेसको आधिकारिक एक किसिमले भन्ने निर्णय नै हो।
तर प्रक्रिया मिलेन।
कतिपय लिखित छ होला, कतिपय अलिखित होला, तर नेपाली कङ्ग्रेस पार्टीले गृहमन्त्रीजीलाई संसदको त पहिलो बैठकमा बोल्न दिने भन्ने नै थियो। त्यो कुरा राखियो पनि
गृहमन्त्रीले बोलिसकेपछि काङ्ग्रेसले बोल्ने
होइन। स्टार्टिङमा चाहिँ हाम्रो नेपाली कङ्ग्रेसले आफ्नो धारणा राख्ने, राखिसकेपछि त्यसको बारेमा गृहमन्त्रीज्यूले बोल्नुहुन्छ, अब बोलिसकेपछि थप प्रक्रिया अगाडि बढ्छ,
हो, चित्त नबुझेका कुराहरूमा फेरि काङ्ग्रेसले बोल्न पाउने, तर त्यो प्रक्रिया चाहिँ मिचियो, हलो अड्केको त्यही हो।
पाउने मिचियो हो, अड्केको त्यही हो। त्यसकारण एउटा आम एमाले होइन, म यो पनि भनिरहेको छैन, सत्तारूढ दलहरूभित्रै के कुरा भयो हामीलाई थाहा छैन।
एमालेको इसारामा सभामुख चले,
एकैचोटि सभामुख पुरै आक्रोशित भएर प्रस्तुत हुनुभयो, तपाईँहरू देख्नु भएकै छ।
यो सभामुख प्रयोग भयो त्यसमा,
त्यस कारणले गर्दा कुरा के हो भने जुन बोल्न दिएन भन्ने कुरा सरासर झुट हो, त्यो कपोकल्पित कुरा हो। त्यस कारणले गर्दा हामीले त्यो चाहिँ अवसर दिएका हौँ। तर दिँदा दिँदै पनि के हो भने सरकारकै रहेका दलहरूकै अकर्मण्यताका कारणले गर्दा आज संसदको यो गति भएको अवस्था हो
उनीहरूले नै गृहमन्त्रीलाई बोल्नबाट रोके भन्न पाइयो,
पाइयो।
त्यही देखियो त्यहाँ त।
त्यही नै हो यथार्थ कुरा, त्यही हो।
अर्को के हो भने अब यो नेपाली काङ्ग्रेस सरकार ढाल्न चाहन्छ, यो जे सुकै कुराहरू भित्र तानाबाना बुझे पनि, गृहमन्त्रीलाई परिबन्धमा पारे पनि, सहकारीको मुद्दा उठाए पनि, अन्ततः नेपाली काङ्ग्रेसको लक्ष्य भनेको यो गठबन्धन र यो सरकार ढाल्नु हो र काङ्ग्रेस त्यसमा अगाडि बढिरहेको छ।
यस्तो हुन्छ कृष्णजी, अब लोकतन्त्रमा एउटा संसदीय प्रणालीमा प्रतिपक्षी भनेको चाहिँ वेटिङ गभर्मेन्ट हो। हेर्नुहोस्, जहिले पनि चाहे जुनसुकै प्रतिपक्षमा बसे पनि। त्यस कारणले गर्दा के हो भने हामी चाहिँ यति बेला जब नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा बस्ने अवस्था सिर्जना भयो होइन, प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, नेकपा एमालेसँग तपाईँको गठजोड गर्नुभयो, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीले स्पष्ट रूपमा हामीले भनेका छौँ नेपाली कङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षी भूमिकामा रहन्छ। यति बेला नेपाली कङ्ग्रेस पार्टीले सरकार विघटन के अरे सरकार तपाईँको चाहिँ नयाँ गठन गर्ने अथवा सरकारको विरुद्धमा लाग्ने हामीले कुनै पनि गतिविधि गरेका छैनौँ।
नै त्यो उद्घोषै गर्नु परेन।
होइन, ठिक हो,
नेपाली काङ्ग्रेसले हामी सरकार ढाल्छौँ भनेर निर्णय गर्नुपर्ने, उद्घोष गर्नु परेन। रवि लामिछानेमाथि छानबिन समिति गठन हुने बित्तिकै उनी त नैतिक सङ्कटमा पर्छन्, उनले त छाड्नुपर्छ, उनले छाडेपछि सरकार आफै ढल्छ, तर गर्नै परेन कि केही
होइन नेपाली होइन, तपाईँहरूले सुन्नु पनि भएको छ नि, संसदमा उभिएर नेपाली कङ्ग्रेसको महामन्त्रीले भनिसक्नु भएको छ कि छानबिन समिति बनाऊ, हामीले गृहमन्त्रीको राजीनामा पनि मागेका छैनौँ भनेर भनिसकेपछि त्यो त उहाँको कुरा हो।
नै। नैतिक धरातल तपाईँहरू कमजोर पारिदिने, अर्कालाई दलदलमा उभ्याइदिने, दलदलमा उभिएपछि त्यो त आफै भाँसिएर जान्छ।
उहाँले चाहिँ होइन यस्तो हो कृष्णजी, कुरा होइन कृष्णजी, एउटा कुरा म तपाईँलाई भनौँ, छानबिन समिति बनेन, गृहमन्त्रीजीले अहिले पनि राजीनामा दिन सक्नुहुन्छ नि। मलाई मेरो प्रश्न उठ्यो, छानबिन समिति बनोस् नबनोस् त सरकारको कुरा हो, म अहिले राजीनामा दिन सक्छु भन्नु सक्नुहुन्छ नि त उहाँले।
राजीनामा दिने बित्तिकै होइन, उहाँहरूको त्यस्तो छ, अर्को व्यक्ति पठाउने भन्ने छैन, त्यो त सिधै।
मैले भन्न खोजेको त्यस कारणले गर्दा होइन, त्यो कुरा त उहाँहरूको कुरा हो नि, उहाँहरूको दलको कुरा हो। फेरि त्यो नीति भनेको कुरा परिवर्तन पनि हुनसक्छ। हिजो उहाँले त्यो नीति बनाउनु भएको थियो, अब अहिले त्यो नीति नबनाउनै सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा के हो त भने उहाँहरूका पनि आफ्नो बाध्यता होलान्, आफ्नो समस्या होलान्। त्यस कारणले गर्दा के हो त भने नेपाली कङ्ग्रेस पार्टीले अहिले सरकार ढाल्ने कुरा कुनै पनि सोचेको छैन। यो सरकार अगाडि बढोस्।
तपाईँहरू नयाँ गठबन्धन या नयाँ समीकरणको गृह कार्यमा हुनुहुन्छ भन्ने कुरा कहाँबाट पनि बल पुग्छ भने अहिले तपाईँहरू सँगसँगै माधव नेपालको पार्टी पनि छलफलमा छ, उनीहरूको पोलिट ब्युरो स्थायी कमिटी चलिरहेछ। त्यहाँ चाहिँ अध्यक्ष माधव नेपालले प्रतिवेदन पेश गर्नुभयो, ब्रिफिङ पनि गर्नुभयो र उहाँहरूले यो अहिलेको गठबन्धन अस्थायी हो, कुनै पनि बेला केही पनि हुनसक्छ र काङ्ग्रेस नेतृत्वको गठबन्धन बन्यो भने त्यसमा सहभागी हुन सक्ने त्यहाँ उहाँले स्पष्ट पार्नु भएको छ। सरासर थाहा भएन अर्को समीकरणको तयारी भइरहेछ भन्ने उहाँले काङ्ग्रेसलाई अगाडि सारेर यो कुरो पार्टीमा औपचारिक रूपमा विषय प्रवेश गराउनु भएको छ।
होइन, मैले पनि यो तर उहाँहरूको आधिकारिक दस्तावेज त मैले पढ्न पाएको छैन, तर मिडियामा मैले पनि पढेँ। उहाँको कुरा के छ भने यो अहिलेको गठबन्धन यो सन्तोषजनक छैन भन्ने कुरा चाहिँ मैले मिडियामा पढेर आएँ मैले पनि। तर के भने उहाँहरूलाई पनि चित्त नबुझेको हुनसक्छ नि त। यो त कुनै यो सरकार भनेको त कुनै एउटा दलको सरकार त होइन, यो त विभिन्न राजनीतिक पार्टीहरू सम्मिलित सरकार हो नि। त्यस कारणले गर्दा माधव नेपालको पार्टी नेकपा समाजवादी पार्टी पनि सन्तुष्ट रहेनछ भन्ने कुरा त हामीले स्पष्ट रूपमा बुझ्यौँ। त्यस कारणले गर्दा नेकपा यसले के गर्छ, जसपाले के गर्छ भन्ने कुरा हाम्रो धेरै ठुलो चाहिँ विषय रहेन। तर नेपाली कङ्ग्रेस पार्टी के चाहन्छ भने मुलुकमा चाहिँ राजनीतिक रूपमा चाहिँ कसरी चाहिँ सरकार स्थायित्व रहन्छ, रहोस् भन्ने नै चाहन्छ। तर परिस्थिति यस्तो बन्दैछ कि सरकार आफै ढल्नेतिर गइरहेको छ कि कसरी ढालिरहनु पर्दैन। कृष्णजी, म तपाईँलाई यो पनि भन्न चाहन्छु, सरकार आफ्नै अकर्मण्यताका कारणले गर्दा सरकार लामो समय जाने चाहिँ मैले देखेको अवस्था छैन।
गिरिजा बाबुले त्यो बेला पाकेको फल हो, झार्नै पर्दैन, आफै झर्छ भन्नुहुन्थ्यो।
होइन, अब हाम्रो नेताले त्यो भन्नुभएको थियो कुनै समय होइन, त्यो फेरि त्यो सिद्ध पनि भएको थियो होइन।
त्यस्तै पनि अब पाकिसक्यो, पाक्यो कि अब कुहिन लाग्यो, अब जे भने पनि भयो।
त्यस कारणले गर्दा यो सरकार आफै ढल्न लागिसकेको छ। हेर्नुहोस्, कोल्टे कोल्टे परेको छ, हेर्नुहोस्, अब ढल्न मात्रै बाँकी छ। त्यस कारण त्यो पनि हामी पर्खेर बसिरहेको छौँ।
अब एउटा के छ भने मेरो दुईवटा क्वेसन छ, जोइन्टली एउटैमा सोध्छु। अब अहिले यो सहकार्य प्रकरणलाई हेर्दाखेरि तपाईँहरूको फेरि प्रधानमन्त्रीसँग निकटता बढेको देखिन्छ। प्रधानमन्त्री पनि काङ्ग्रेसको प्रस्तावमा सकारात्मक हुँदै जानु भनेको यसले धेरै कुराको सङ्केत गर्छ। यसरी हेर्दाखेरि पुरानै गठबन्धन बिउतिने सम्भावना कति छ? नम्बर 1। नम्बर 2, तपाईँकै पार्टीभित्रबाट एमाले र काङ्ग्रेस सहितको गठबन्धन बनाउनुको निम्ति पनि नेताहरू क्रियाशील छन्, होइन? अनि बाटो कुन हो, निर्णायकतर्फ के जाँदैछ?
अब यहाँले सुनेको जस्तो समाचारहरू मैले पनि सुनेको छु, नसुनेको होइन। कतिपय एउटा विचार के आएको छ भने यो राष्ट्रिय रूपमा जुन खालका सङ्कटहरू दिन प्रतिदिन देखिँदै आएका छन्, सङ्घीयताकै बारेमा पनि विभिन्न प्रश्न उठेका छन्, आवश्यक कतिपय ऐन कानुनहरू बनाउने कुरामा पनि एउटा राष्ट्रिय सहमति आवश्यक छ, आवश्यक पर्यो भने निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्छ भन्ने विविध खालका विचारहरू आएका छन्। र यसको समाधानका लागि नेकपा एमाले काङ्ग्रेस सहितको सरकार बन्नुपर्छ भन्ने एउटा विचार पनि एउटा आएको छ, एउटा प्रखर रूपमा आएको छ। भने अर्को कुरा के छ त भने अहिले सरकारमै भएका दलहरूका बिचमा पनि आपसी रूपमा जुन खालको कम्फर्टेबली सरकार चल्नु पर्थ्यो चल्न नसकिरहेको भन्ने पनि देखिन्छ। र सम्माननीय प्रधानमन्त्रीजीले पनि त्यो खालको अनुभूत गर्नुभएको कि भन्ने पनि सुनिन्छ। त्यस कारणले गर्दा भोलिका दिनमा कसरी सरकार अगाडि बढ्छन्, कसरी कुन दलहरू एक आपसमा अगाडि बढ्छन् भन्ने बारेमा कुनै स्पष्ट रूपमा चाहिँ त यही गर्ने भन्ने त छैन, तर भोलि राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्,
प्रचण्ड रियलाइज गरेर फर्किनुभयो, पुरानै गठबन्धन बिउतिन्छ?
अब त्यो पनि अहिले भन्न सकिँदैन। हेर्नुहोस् होइन, अब हामीले प्रचण्डबाट त धेरै धोका खाइसकेका छौँ होइन। नेपाली कङ्ग्रेस पार्टीले प्रचण्डलाई के माया अथवा भनौँ न एउटा साथ नदिएको हो र?
उनले जतिखेर चाह्यो उपयोग भइदिने,
धेरै कठिन परिस्थितिमा होइन, धेरै कठिन परिस्थितिमा होइन, 74 सालमा तत्कालीन सम्माननीय प्रधानमन्त्री नेकपाको नेता केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरिसकेपछि त्यसपछि नै उहाँहरूले त्यो कुरा रियलाइज गरेर अनि केपी शर्मा ओलीबाट अब मुलुक चल्दैन, पार्टी पनि अगाडि बढ्दैन भनेर उहाँले पार्टी नै फोरेर उहाँहरू चाहिँ अहिले अदालतले फोर्दियो पार्टी फोर्नु त, तर उहाँहरू चाहिँ त यो प्रतिगमन भयो होइन, यसले चाहिँ मुलुकलाई अन्यलतातिर लिएर गयो, संविधानमा पनि तपाईँको चाहिँ धेरै समस्याहरू आउन थाले भनेर चाहिँ उहाँ चाहिँ काङ्ग्रेस सहितको गठबन्धनमा जानुभएको हो नि त।
हो, व्यवस्था जोगाउन, संविधान जोगाउन भनेर आउनुभयो।
त्यस कारणले गर्दा निर्वाचन सम्पन्न हुन पाएको छैन, उहाँले सबै कुरा तोड्दै जानुभयो। त्यसकारण विश्वास त प्रचण्डसँग छैन नै। तथापि के हो भने भोलि राजनीतिमा असम्भव भन्ने कुरा छैन। हेर्नुहोस्, भोलि जे पनि हुन सक्ने अवस्था छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले अहिले सरकारकै बारेमा चाहिँ धेरै त्यस्तो किसिमको चाहिँ हामीले कुनै गृह कार्यमा हामी लागेका छैनौँ।
अब अन्तिममा संविधान र व्यवस्था जोगाउनको निम्ति उहाँहरू क्रियाशील, त्यही जोगाउनुको निम्ति हिजो काङ्ग्रेससँग गठबन्धन, आज काङ्ग्रेसलाई उहाँहरूले अलग्याउनु भएको छ, एक प्रकारले भनौँ आइसोलेट गर्नुभएको छ नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसलाई आइसोलेट गरेर, नेपाली काङ्ग्रेसलाई बाहेक गरेर, नेपाली काङ्ग्रेसलाई पन्छाएर यो देशको संविधान जोगिने, यो गणतन्त्रको व्यवस्था जोगिने कति सम्भव छ?
अब यहाँले स्पष्ट पारिसक्नु भएको छ कृष्णजी, नेपाली कङ्ग्रेस पार्टी यति बेला नेपाली जनताले पहिलो राजनीतिक दलको रूपमा स्थापित गरिसकेका छन्। संसदको सबैभन्दा ठुलो दलको रूपमा हामी छौँ। हामीले विगतमा चाहिँ लोकतन्त्र प्राप्तिका निमित्त, लोकतन्त्रको पुनर्स्थापनाका निमित्त, शान्ति प्रक्रिया स्थापना गर्नका निमित्त नेपाली कङ्ग्रेसको भूमिका चाहे 7 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 भन्नुहोस् होइन, हरेक आन्दोलनमा नेपाली काङ्ग्रेसको अग्रणी भूमिका छ। त्यति मात्रै होइन, दोस्रो संविधान सभाबाट संविधान जारी गर्ने भूमिकामा पनि नेपाली कङ्ग्रेस पार्टी छ।
र संविधान कार्यान्वयनको दिशामा अहिले हामी सहकार्य गरेर जानुपर्छ भनेर हामीले नेपाली कङ्ग्रेस पार्टी एक्लै पनि चुनाव लड्न सक्थ्यौँ नि त। तर यो मुलुकमा संविधानको रक्षार्थ व्यवस्थालाई अगाडि बढाउनका निमित्त नेपाली कङ्ग्रेस पार्टीले धेरै ठुलो त्याग गरेर हामीले 165 निर्वाचन क्षेत्रमा 90 सिटमा मात्रै हामीले उम्मेदवारी दिएका छौँ। त्यसकारण यो परिस्थितिमा नेपाली कङ्ग्रेस पार्टी आउनु भनेको यो मुलुक र जनताको निमित्त हामीले त्याग गरेका हौँ हेर्नुहोस्। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई बाइपास गरेर यो मुलुक अगाडि बढ्ला भनेर त्यो दिवा सपना मात्रै हो, त्यो कसैले पत्याउने विषय चाहिँ होइन। अहिले देखिहालेका छन् नि त, नेपाली कङ्ग्रेस बाहेकको सरकार पनि देखिरहेका छन्, सरकारको गतिविधि देखिरहेका छन्, प्रदेशहरूको सरकारको गतिविधि देखेका छन्। त्यस कारणले गर्दा यो जुन अहिलेको सरकार तपाईँको चाहिँ अन्यल अवस्थामा छ र यो कता जान्छ भन्ने कुरा यो कम्पास नभएको जुन तपाईँको जहाज जस्तो हुन्छ नि, त्यो त्यस्तै भएको छ हेर्नुहोस्, दिशाहीन छ।
दिशाहीन, उत्तर दक्षिण पूर्व पश्चिम दिशा नै पत्ता लाग्दैन।
यसको लक्ष्य कार्यदिशा कहाँ हो भन्ने नै थाहा छैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई आइसोलेटेड गरेर यो मुलुक अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
ल, मलाई अवसर दिनुभएको धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं सांसद जीवन परियार हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।